सो गुरु, येट अनदर लस होइन, यो गेमको बारे समराइज गरिदिनु न।
हजुर, धन्यवाद भाइ। अब राम्रै खेल्दा थियो नानीहरूले, आज अलिकति एफोर्ट दिएर खेलेको थियो। आज जित्नै पर्ने थियो हाम्रो। आज जितेको भए हाम्रो अलिकति माथि जाने चान्स अझै थियो आज। सो आज पाएको फेरि पहिलाको जस्तै पाएको अरू कुराहरू अलिकति युटिलाइज हुन सकेन र चान्स पाएकोहरू राम्रो गोल हुन नसक्नाले हामी आज 1-4मा लस हुन सक्यो। तर केही छैन, नेक्स्ट टाइम फेरि अझ इम्प्रुभ गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो आइतबार हामीले पहिलो लेगमा लस बेहोरेका थियौँ होइन, आज मैदानमा उत्रिरहँदा चाहिँ जुन एप्रोचका साथ तपाईँले खेलाडीहरूलाई भन्नुभएको थियो, त्यो एप्रोचका अनुसार चाहिँ खेलाडीहरूले पर्फर्म गरेकै गरेनन्?
हजुर, आज अस्तिको भन्दा बेटर खेल्यो नानीहरूले, राम्रै खेलेको जस्तो लाग्छ मलाई होइन। आज फरवर्डबाट भने राम्रो थियो, मिडफिल्डर, डिफेन्स। आज अलिकति हामीले डिफेन्डिङ प्लस काउन्टर एट्याक खेलेका थियौँ जहाँसम्म लाग्छ मलाई। अब त्यही अनुसार नानीहरूले पाएको पनि थियो कि गोलहरू। अब अलिकति बङ्गलादेशको स्पिडहरू अलिकति राम्रो रहेछ, उहाँहरूको चाहिँ आज स्पिडहरू देख्यो, जुनले गर्दाखेरि अहिले हामीले गोल रोक्न सकेन उहाँको जुन पाएको बलहरू। र हाम्रै अब पहिला जस्तै सेम कर्नर किकमा नानीहरूले अलिकति क्लियर गर्न सकेन। ठिकै छ, अब नेक्स्ट टाइम उनीहरूलाई यही जुन विकनेस भएको छ त्यो विकनेस कुरामा चाहिँ हामी अझै ट्रेनिङ गराउँछौँ र आगामी दिनहरूमा अझ राम्रो गर्ने प्रयास गर्छौँ।
सो फोर्थ गेममै हामी उपाधि समीकरणबाट बाहिरियौँ होइन, यति चाँडै बाहिरिन्छौँ भन्ने सोच्नु भएको थियो?
हजुर, अब यो सोचेको त थिएन। अब बाई चान्स अब तिनवटा हाम्रो लस भयो होइन, अब बङ्गलादेशसँगै दुईवटा लस भयो। अब केही छैन, फेरि बाँकी दुईवटा गेममा अझ हामी अझ बेटर गर्न सक्छौँ र इन्डियासँग अझ हामी जित्ने प्रयास गर्छौँ र भुटानसँग पनि हाम्रो लास्ट गेम बाँकी छ, त्यसमा पनि हामी जति सक्दो नानीहरूलाई राम्रो बनाएर अझ खेल्ने प्रयास गर्छौँ।
So any message to the Nepali fans?
अब नानीहरू युवा छन्, अब तपाईँहरूले धैर्य धारण गरेर उहाँहरूलाई चाहिँ अलिकति सपोर्ट गरिदिनुहोस्। अझै दिन छ, उहाँहरूले जति सक्दो चाहिँ अब टाइम भएको कारणले गर्दाखेरि उहाँहरूलाई अझै हामी बढी टाइम ट्रेनिङ गराएर अझै योभन्दा राम्रो राम्रो खेलाउने हामी प्रयास गर्छौँ र विक पोइन्टहरूमा चाहिँ हामी अझै टेक्निकली ट्याक्टिकली रूपमा चाहिँ ट्रेनिङ गराएर चाहिँ राम्रो गराउँछौँ भन्न चाहन्छु र सम्पूर्ण फ्यानहरूलाई चाहिँ धैर्य धारण गरिदिनु भनेर म अनुरोध गर्दछु।
हस्, thank you Guru.